नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन शुक्रबार साउन 1 गते 2083 साल। आज नयाँ आर्थिक वर्षको पहिलो कारोबार दिन साउनको 1 गते र बजारमा एकदमै बुलिस सिनेरियो, बुलिस मोमेन्टम आज देखिएको अवस्था छ। तर हामीले यो अङ्क मात्रै हेरेर 80 अङ्कले बढ्यो, 3%ले बढ्यो भनेर मात्रै बाइङ सेलिङको स्ट्राटेजी लिने हो त भन्दा अभियसली पनि होइन। हामीले मार्केटको मोमेन्टम, अहिलेको सिनेरियो, हामी कुन अवस्थामा छौँ, बजार कहाँबाट इन्क्रिज गरेर गएको छ र आजको इन्क्रिजको खासमा रिजन के हो त, आधार के हो त, यसको बारेमा चाहिँ पहिला डिटेलमा चर्चा गर्नुपर्ने हुन्छ, डिटेलमा बुझ्नुपर्ने हुन्छ। र आजको भिडियोमा हामी विशेष गरी यही विषयमा चाहिँ बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। आजको वृद्धिको मुख्य रिजन के हो होइन, र आजको भोल्युमलाई हेर्दै गर्दाखेरि र आजको जुन वृद्धि लगभग 80 अङ्कको छ यसलाई म्याच गरेर हेर्दै गर्दाखेरि कहाँसम्मको हामीले टार्गेट राख्न सक्छौँ, कहाँसम्मको हामीले स्पाइक राख्ने, सेलिङ अपर्च्युनिटी अथवा आज किनेका छौँ भने सेलिङ अपर्च्युनिटी, आज किनेका छैनौँ भने कुन जोनसम्ममा हामीले किन्नको लागि हेर्न सक्छौँ अथवा किन्ने जोन छुटी पो सकेको हो कि, यसको बारेमा चाहिँ एकदम डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि हामी त्यो एस्पेक्टमा जान्छौँ। सबभन्दा पहिला त नेप्सेको इन्ट्राडे ग्राफ नै हेर्ने हो भने 11 बजेदेखि नै एकदमै सकारात्मक लय समात्दै गयो। सबभन्दा सुरुमा हाम्रो पहिलो रेसिस्टेन्स 2630लाई बजारले अलिकति टेस्ट गर्न खोज्यो र जब 2630लाई चाहिँ बजारले 11:50मा अथवा लगभग 12 बजेतिर क्लियर कट ब्रेकआउट दिएर माथितिर गयो, राम्रो भोल्युम सहित। त्यसपछि चाहिँ ल है अब बजारमा अलिकति मोमेन्टम समातेको छ। हिजो अस्तिको जुन एउटा बेरिस मोमेन्टम, बेरिस ट्रेन्डमा हामी रहेको अवस्थामा थियौँ, त्यो चाहिँ अलिकति सकियो कि, त्यो ब्रेकडाउन भयो कि भन्ने खालको अथवा ब्रेकआउट भइसकेको छ है भन्ने खालको इन्डिकेसन चाहिँ हामीले 12 बजेपछि पायौँ। त्यसपछि त हायर हाईको श्रृङ्खला भयो। कुनै पनि बेला बजारमा लोवर लो फर्मेसन भएको होइन, त्यस्तो खालको सिनेरियो देखिएन भनेको बजार एकदमै सकारात्मक भएर अगाडितिर बढेको अवस्था छ। टर्नओभर हेर्ने हो भने 4 अर्ब 57 करोडको टर्नओभर देख्छौँ। अब टर्नओभरको पोइन्ट अफ भ्यूबाट हामीले चर्चा गर्ने हो भने 80 अङ्कलाई पुग्ने खालको टर्नओभर चाहिँ अलिकति होइन, यसमा अलिकति बढी नै टर्नओभर आज हामीलाई आउनुपर्ने थियो। कमसेकम पनि 6 अर्ब त मिनिमम पनि पुग्नुपर्ने अथवा होइन 7-8 अर्बको एभरेजमा भोल्युम आउनुपर्ने थियो। तर अब ठिक छ, हिजोसम्म बजार तल्लो बिन्दुमा झरेको थियो, माहौल एकदमै नकारात्मक थियो, तोड्न सकेको अवस्था थिएन, ब्रेकडाउनको रिटेस्टको एरियामा थियौँ। त्यसले गर्दा पनि धेरै ट्रेडरहरूको अथवा जसले यो एरियामा प्रफिट बुक गऱ्यौँ अथवा हामीले क्यापिटल होइन क्यास फ्लो स्ट्राटेजीबाट सेल गऱ्यौँ, क्यासमा थियौँ, अब एग्रेसिभली इन्ट्री गरिहाल्नको लागि एकै दिनमा कन्फिडेन्स नआएको हुनसक्छ। त्यस कारणलाई त्यो कारणलाई यदि आधार मान्ने हो भने आजको भोल्युमलाई पनि हामीले ठिकठाक नै मान्न सकिन्छ। किनभने अब भोलिको दिनमा अब आज कति हामी एक्टिभ नै थिएनौँ होला, बजारले हेरेकै थिएनौँ होला, क्लोजिङ पछि हेर्दैछौँ होइन, अब त्यहाँको भोल्युम त अब आगामी कारोबार दिनमा आउँछ। सो अलिकति सकारात्मक हामी त्यो पोइन्ट अफ भ्यूबाट हुन सक्यो भोल्युमलाई पनि। तर ठ्याक्कै स्ट्यान्ड अलोन भोल्युमलाई मात्रै हेरेर आजको प्राइससँग कम्पेरिजन गर्ने हो भने पुग्ने खालको भोल्युम चाहिँ पक्कै पनि होइन। यसमा चाहिँ हामी अलिकति सतर्क हुनुपर्छ। सोमबार अलिकति बजारमा गिरावट देखिन्छ, सेलिङ प्रेसर हाबी देखिन्छ भने पनि हामी त्यो कुनै नौलो कुरा चाहिँ हुँदैन, त्यसलाई हामीले लगभग लगभग अपेक्षा गर्न सक्छौँ अलिकति रिजेक्सनको चाहिँ। 2680को जोन पनि नजिकै छ, मेजर रेसिस्टेन्सको एरिया। सो अलिकति हामी ख्याल गर्नुपर्ने जोनमा चाहिँ छौँ। एकदमै एग्रेसिभ भएर भएभरको क्यापिटल 100% इन्जेक्ट गर्ने जोनमा त पक्कै पनि देखिँदैनौँ। र आजको टोटल ट्रेडेड सेयर पनि हेर्ने भने 1 करोडभन्दा बढी छ, एकदमै सकारात्मक हो। धेरै लामो समयपछि बजारमा एकाएक एउटा राम्रो मोमेन्टम देखिएको छ। यो त सर्ट टर्म पोइन्ट अफ भ्यूबाट पनि ठिकठाक नै हामीले देख्न सक्छौँ अहिलेको केसमा। यदि प्राइसलाई मात्रै हेर्ने हो भने अब इन्डिकेटरको मोमेन्टमको हामी केही समयपछि चर्चा गर्छौँ। अब आजको यदि होइन लगभग 260वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने एसएआइएल, एसकेएचसिएल, आरएलइएल, एमएसएचएल, एसआइपिडी, सिटी, टिएसएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 13वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एएनएलबी भयो, एफएमडिभिएल, सिओआरबिएल, एमकेएचएल, सिकेएचएल यी कम्पनीमा सर्वाधिक फल छ र दुईवटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्, मान्डु र एनयुबिएल भयो। टर्नओभरको हिसाबले हेर्ने हो भने एकेजिसिएल, सिओआरबिएल, आरएसएमएल, रिडी, एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट पनि एकेजिसिएल, रिडी, एनएचपिसी, केभिएल, एनजिपिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट एसजिएचएल, सिओआरबिएल, एकेजिसिएल, केएचएल, एनएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 58,000 ट्रान्ज्याक्सन भएको छ भने 335वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने हो भने चाहिँ त्यस्तो एकदमै म्यासिभली होइन, अहिलेको लागि त अब क्यापिटलाइजेसनबाट हामीले 45.5 खर्ब 46 खर्बको ब्रेकआउट वेट गरेका थियौँ, त्यो आज भएको छ नै भनौँ। अब म्यासिभली हामीले जुन हेर्ने पोइन्ट थियो 47.5 खर्ब, त्यो त पुग्ने बेला पनि छैन, पहिलो दिनको मात्रै कारोबार हो। त्यसैले हामी क्यापिटलाइजेसनमा त्यही रेन्ज नै हेर्नुपर्छ भन्ने भएन। तर अर्ली इन्ट्रीको लागि, पार्सियल इन्ट्री गर्नको लागि जुन हामीले अस्ति सेल गरेर बसेका थियौँ 2-3 दिन अगाडि, माथि क्यापिटल सेभ गरेर बसेका थियौँ, त्यो अमाउन्ट चाहिँ इन्भेस्ट गर्ने अर्ली इन्डिकेसन जसरी चाहिँ हामीले पाउन सक्छौँ है, क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट पनि हेर्ने हो भने। अरू त अब एकदमै सकारात्मक छौँ। अब यसको सबभन्दा पहिला त हामीले बुझ्न पर्यो बजारमा वृद्धि चाहिँ किन देखियो त आज। हिजोसम्म लगातार घटिरहेको बजार, होइन। आज चाहिँ एकदमै उल्लेखनीय सुधार भएको अवस्था छ। धेरै लामो समयपछि 3% भन्दा बढीको स्पाइक पनि हामीले देख्न सक्छौँ। कारण के होला त भनेर हेर्ने हो भने मलाई चाहिँ लाग्छ अहिलेको मेन कारण भनेको चाहिँ अब प्रधानमन्त्रीज्यूको अलिकति चासो देखियो सेयर बजारप्रति, त्यस कारणले पनि लगानीकर्ताहरू अलिकति खुसी भएको, लगानीकर्ताको कन्फिडेन्स स्लाइटली इन्क्रिज हुन खोजेको जस्तो देखियो। र हिजो मात्रै प्रधानमन्त्रीको र हाम्रो गभर्नरज्यूको चाहिँ भेटघाट भएको अवस्था थियो र अलिकति लचकता केही अपनाउने अब भन्ने खालको कन्क्लुजन चाहिँ उहाँहरू दुईजनाको भेटघाटबाट आएको भन्ने होइन। अन्तिममा हिजो अलिकति केही आर्टिकल्सहरू पनि आएका थिए, न्युजहरू पनि आएको थियो। त्यसको इम्प्याक्ट चाहिँ आज लगानीकर्ताको साइकोलोजीमा, लगानीकर्ताको माइन्डसेटमा परेको हो कि जस्तो मलाई लाग्छ। यो सो मैले आजको स्पाइकलाई चाहिँ नितान्त एउटा न्युजको इम्प्याक्ट नै मानेको छु अहिलेसम्मको लागि, किनभने प्लान्सहरू भए, मार्गचित्रहरू होइन, अब के गर्ने 10 वर्षको एउटा मास्टर प्लान त्योहरू हामीले देख्यौँ, तर एक्सनमा परिणत भइसकेको छैन। र प्लानहरू योभन्दा अगाडि पनि हामीले देखिसकेको हो, प्लानहरू धेरै आए होइन, हामीले यसो गर्छौँ भन्ने खालको धेरै आए, तर भएको छैन कि। त्यसैले प्लानकै बेसिसमा त हामीले ट्रेड गर्दैनौँ, न्युजको बेसिसमा अब हामीले ट्रेड गर्ने भनेको अहिलेको इम्पल्सिभ जुन स्पाइक देखिरहेका छौँ त्यसकै बेसिसमा आज बाई गरेका छौँ भने एकदमै सर्ट टर्म होइन, यो सोमबार मङ्गलबार बुधबारतिर चाहिँ एक्जिटकै स्ट्राटेजी राखेरै हामीले हेर्न पर्ने हुन्छ। अब ठिक छ, राम्रो भोल्युमसहित ब्रेकआउट दिन्छ, 7-8 अर्बको भोल्युमसहित अब 2700 भन्दा माथि जान्छ, यो इन्टरसेक्सनको एरिया 2730 भन्दा माथि जान्छ भने त अब झन् बुलिस भइ नै हाल्यो। त्यसपछिको ट्रेडिङको हाम्रो स्ट्राटेजी नै फरक हुन्छ। तर अहिलेको स्ट्राटेजी के मात्रै हो भने एउटा न्युजको इम्प्याक्ट हो, म्यासिभ इन्क्रिज छ, भोल्युम अलिकति कमजोर छ, बेस अलिकति कमजोर नै छ, स्ट्रेन्थ अलिकति कम छ। सो स्पाइकमा रिजेक्सन आउँदै गर्दाखेरि प्रफिट बुकिङ चाहिँ मैले प्रायोरिटी राख्नुपर्छ है भन्ने माइन्डसेट राखेर हामी अगाडि बढ्न सकिन्छ। यसरी हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। र अरू मलाई स्पेसिफिक केही रिजन हो जस्तो लाग्दैन स्पाइक हुनको लागि चाहिँ। अब एउटा अलिकति सकारात्मक पाटो यससँगै जोडेर हेर्न पर्ने भनेको यो जुलाईको महिना है, जुन जुलाईमा मार्केट चाहिँ लगभग 70-80% अफ the टाइममा चाहिँ इन्क्रिज नै भएको छ, त्योभन्दा पनि 90% अफ the time त इन्क्रिज नै भएको छ। फेरि पनि यही टाइममा आउँदै गर्दाखेरि चाहिँ बजार अब एकदम तल्लो बिन्दुबाट अलिकति स्पाइक लिँदैछ। त्यस एउटा सपोर्ट भनेको त एउटा मेजर हिजो अस्ति पनि बाइङ गर्नको लागि एउटा मेजर आधार भनेको त्यही मेजर सपोर्टमा छ भन्ने मात्रै थियो होइन। त्यो चाहिँ आज अलिकति ब्रेकआउट भएको छ। टेक्निकल्ली पनि एउटा अघिल्लो हाईको लेभलमा गएर रोकियो, मजाले लिक्विडिटी लिएको छ भन्ने हो। तर जुन हामीले यो एरिया इन्टायर देख्यौँ, इम्पोर्टेन्ट मेजर सपोर्टको एरिया, यहाँको कम्प्लिटली डिमान्ड पनि त क्याप्चर भएको होइन। आज एकै दिनमा स्पाइक भएको छ, टर्नओभर कम छ भनेपछि यो ग्याप फुलफिल गर्नको लागि पनि बजार अलिकति झर्दिन सक्छ है भन्ने कुरा पनि हामीले माइन्डसेटमा चाहिँ राख्नुपर्ने हुन्छ। तत्कालै एकदमै सर्ट टर्ममा त हामी सकारात्मक नै छौँ, मोमेन्टम सकारात्मक छ, रिटेलरहरू अझै आउने प्रोभाबिलिटी बढी हुन्छ। तर अहिले नै हामीले 2800को, अहिले नै हामीले 3000को टार्गेट राखेर अगाडि बढिहाल्ने बेला चाहिँ भएको हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसरी हामीले हेर्नु पऱ्यो है त। ल, अब हामी एकचोटि इन्डिकेटर्सतर्फ जाउँ। अब सर्ट टर्म इन्डिकेटर्सहरूबाट हेर्ने हो भने त यस्तो राम्रो स्पाइक पछि त अभियसली पनि बाई सिग्नल आउने भइ नै हाल्यो। 5 डेज एमएले हिजोसम्म बाई दिएको थिएन, तर आज जब 2610को एरियाभन्दा माथि आयो, अर्लीमा हामीलाई बाई सिग्नल आएको अवस्था थियो। र अब यदि 20 डेजको पनि एभरेज हेर्ने हो भने 20 डेजको पनि अब एसएमएबाट चाहिँ हामीलाई लगभग लगभग अराउन्ड 2630को एरियाको ब्रेकआउट पछि बाई सिग्नल आएको छ। यहाँ पनि अस्ति हामीले सेल गर्दै गर्दाखेरिको स्ट्राटेजी के थियो, अहिले हामी सेल गरौँ, 2580को ब्रेकडाउन हो, रिटेस्टमा हामी सेल गरौँ, क्यासमा बसौँ। तर अर्ली बाई सिग्नल आउने बित्तिकै अथवा सुरुवाती बाई सिग्नल आउने बित्तिकै त फेरि हामीले रिइन्ट्री गर्ने स्ट्राटेजी थियो। त्यो स्ट्राटेजी अनुसारले कतिखेर बाई आयो त भन्दाखेरि पहिलो एक घन्टापछि जब एउटा राम्रो भोल्युम थियो, एक अर्ब 30-40 करोड आसपासमा भोल्युम आएको थियो पहिलो एक घन्टामा, राम्रो भोल्युमसहित बलियो रेसिस्टेन्स तोड्नु भनेको त अर्ली इन्डिकेसन हो बाइङको लागि। सो यो एरियामा क्यापिटलको 5-10% इन्जेक्ट गरेका छौँ भने सकारात्मक छ। त्योभन्दा माथिको रेन्जमा यो एरियातिर किन्नको लागि त्यति उपयुक्त थिएन, किनभने नजिकै रेसिस्टेन्स छ, राम्रो स्पाइक भइसकेको छ, यो माथिल्लो रेन्जमा चाहिने खालको टर्नओभर थिएन। सो यहाँनिर इन्ट्री गरेका छौँ होइन, अथवा आज इन्ट्री गरेनौँ यो लेभलमा आउँदै गर्दाखेरि पनि बरु समस्या होइन, तर यो एरियामा इन्ट्री गरेका छौँ, 2630को ब्रेकआउट पछि पार्सल इन्ट्री गरेका छौँ भने त्यो चाहिँ फेरि अल्टिमेटली हाम्रो स्ट्राटेजीभित्रै परेको छ होइन। हामी अल्टिमेटली अब जुन एउटा इन्डिकेटरको आधारमा अथवा प्राइस एक्सनको आधारमा हामीले ट्रेड गरिरहेका छौँ त्यस अनुसारकै ट्रेड भइरहेको छ। त्यसरी हामीले कन्क्लुजन डिराइभ गर्नुपर्ने हुन्छ। अब हामी अरू इन्डिकेटर्सबाट पनि के छ भनेर हेरौँ। जस्तो बुलिङ्गर ब्यान्ड हेर्ने हो भने अब यसले पनि मिडल ब्यान्डलाई तोडेर एग्रेसिभली अगाडि बढेको छ। ठिक छ, बुलिङ्गर ब्यान्डको मात्रै आजको अलिकति भोलाटालिटीलाई हेरेर अगाडितिर बढ्ने हो भने सकारात्मक छौँ हामी, मिडल ब्यान्डलाई तोड्यो अगाडितिर बढ्यो। तर ख्याल चाहिँ के गर्नु पर्यो भने एउटा राम्रो स्पाइकमा त्यही त हो, भोल्युम कमजोर भएको रिजनले गर्दाखेरि कम्पेरिटिभली जुन प्राइसमा हामीले स्पाइक देख्यौँ त्यसको कम्पेरिजनमा भोल्युम कमजोर आधारलाई मान्ने हो भने चाहिँ गिरावट हुने ठाउँ पनि छ है। 2630सम्म बजार फेरि आएर त्यो एरियाको लिक्विडिटी लिएर अनि अगाडितिर जान सक्छ भनेपछि फल हुँदै गर्दाखेरि अब सोमबार अलिकति गिरावट हुन्छ अथवा मङ्गलबार अलिकति गिरावट हुन्छ भने पनि 2630को एरियालाई ब्रेकडाउन नदिउन्जेलसम्म हामी डराउनु पर्ने अवस्थामा चाहिँ तत्कालै देखिएन। यसरी हामीले बुझ्नु पर्यो अहिलेको केसलाई चाहिँ, किनभने स्ट्राटेजी भनेको त हामीले एमेन्ड नै गर्ने हो अल्टिमेटली होइन। अब प्राइसले यदि रेस्पोन्स दिएको छ, प्राइसले एप्रुभ गरिदियो भने प्राइसभन्दा माथि त को छ र? लगानीकर्ताको रेस्पोन्सभन्दा माथि त को नै छ र? कुन चाहिँ स्ट्राटेजी छ र? केही पनि छैन। सो अब हामीले लगानीकर्ताको कन्क्लुजन, लगानीकर्ताको जुन प्राइसको रेस्पोन्स छ त्यसलाई नै आधार मानेर ट्रेडिङको लागि अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यसरी हामीले हेर्नु पऱ्यो। ल, अब एकचोटि मोमेन्टम इन्डिकेटरबाट के छ त एमएसिडी पनि हेर्ने हो भने आज एउटा बाई सिग्नल देखिएको छ। हिजो अस्तिसम्म चाहिँ सेलिङ एउटा बियरिस अलिकति कमजोर भएको खालको इन्डिकेसन थियो, क्लियर कट बाइङ इन्डिकेसन हामीले पाइसकेको अवस्था थिएन। अल्टिमेटली ब्रेकडाउन पछिको रिटेस्टकै अवस्थामा थियौँ, एउटा क्यापिटल सेभिङकै स्ट्राटेजी अथवा क्यास फ्लो स्ट्राटेजीलाई नै मान्नुपर्ने जोनमा थियो भने आजको बाई सिग्नलपछि एमएसिडीबाट चाहिँ अर्ली एउटा इन्डिकेसन आइसकेको छ। अब रिटेस्टमा हामीले बाइङको लागि हेर्न सक्छौँ। रिटेस्ट भनेको अलिकति फल भएर 2640 30को रेन्जमा आउँदै गर्दाखेरि हामीले बाइङको लागि हेर्न सक्छौँ भन्ने बुझ्न सकियो एमएसिडीबाट। अर्को एउटा हेर्नै पर्ने इन्डिकेटर भनेको त हाम्रो सुपर ट्रेन्ड रहेको छ आजको लागि। सुपर ट्रेन्डको अवस्था के छ? बाई सिग्नल आएको छ। डेली बेसिसमै हामीले 10/3वटै बाई सिग्नल पाइयो प्राइस एक्सनबाट। यो सकारात्मक हो। सर्ट टर्मको लागि त हामीले 10/3 पनि होइन, 10/2 हेर्छौँ, 10/2बाट पनि बाई सिग्नल जेनेरेट भइसकेको छ। सो अल्टिमेटली जुन सर्ट टर्म ट्रेन्ड हाम्रो रिभर्सल भएको इन्डिकेसन यहाँ माथि आएको थियो, 2800मा आएको थियो, त्यसको आधारमा यदि यहाँनिर सेल गरेका थियौँ भने फेरि पनि सुपर ट्रेन्डको आधारमा बाई गर्ने जोनमा एउटा इन्डिकेसन आएको छ भनौँ, अथवा माथि सेल 2800मा सेल गरेका थियौँ भने 2630को ब्रेकआउटपछि चाहिँ आज बाई सिग्नल आएको छ। हल्का फलमा सोमबारतिर हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। अब केही साथीहरूले भन्नु होला हिजोसम्म हामी सेल भन्नुभयो होइन, हामीले सेल गऱ्यौँ, फेरि आज मार्केट बढ्यो, अब हामीलाई त लस भयो भन्दाखेरि यस्तो हुन्छ। ठिक छ, अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने ठ्याक्कै यही टाइममा चाहिँ अब सरकारको अलिकति ध्यान आकर्षण भयो, लगानीकर्ताको साइकोलोजी अलिकति उकास्ने खालको काम भयो, त्यसले गर्दाखेरि स्पाइक भयो। तर over the period of time हरेकचोटिको फलमा, हरेकचोटिको सपोर्ट ब्रेकडाउनमा सरकारको पक्षबाट अथवा होइन नियामकीय पोइन्ट अफ भ्यूबाट अलिकति केही सकारात्मक नै आउने, जहिले पनि स्पाइक हुने भन्ने त हुँदैन। So over the long period of टाइममा चाहिँ हामीले स्ट्राटेजिकल्ली नै चल्नुपर्ने हुन्छ। तर अब प्राइसले नै रेस्पोन्स दिइसकेको छ, लगानीकर्ता नै एकदमै अब हौसिएको अवस्थामा छ, एकदमै सकारात्मक छन् भने हामीले स्ट्राटेजीलाई पनि एमेन्ड गरेर माससँगै चल्नुपर्ने हुन्छ। र अहिलेको कन्क्लुजन पनि त्यही नै हो। हिजोसम्म हामीले सेल गरेका थियौँ भने केही ठुलो केही छुटेको अवस्था छैन, किनभने यो न्युजको इम्प्याक्ट हो है। यहाँनिर सेल गरेका थियौँ भने ठिक छ, 4-5% छुट्यो होला बिचमा, तर हामीले रिइन्ट्री गरेर माथिको एरिया खानको लागि हेर्न सकिन्छ। त्यही पनि हामीले हतारमा सोमबार एकदमै सुरुमै गएर एग्रेसिभली इन्ट्री गर्ने त्यो खालको सेटअप चाहिँ मैले अलिकति देखिनँ। त्यसैले मैले मेरो पर्सनल नै यहाँ सेयर गर्ने हो भने पनि मैले आजको स्पाइकमा पनि बाइङभन्दा चाहिँ सेलिङलाई नै अलिकति तीव्रता दिएँ, सेलिङलाई नै सेलिङको क्वान्टिटी अथवा सेलिङको प्रपोर्सन नै मैले चाहिँ इन्क्रिज राखेको छु। किनभने यसमा मलाई अलिकति होइन यो स्ट्रेन्थ छ जस्तो लाग्दैन। मेरो स्ट्राटेजी हजुरको स्ट्राटेजी फरक हुनसक्छ, फरक नै हुन्छ भनौँ होइन। सबैजनाको स्ट्राटेजी सेम भए त बजारमा अब कि त पोजिटिभ सर्किट लाग्छ कि त नेगेटिभ सर्किट लाग्छ, कसै न कसैले बाइङ गर्नु पऱ्यो होइन, त्यसको लागि कसै न कसैले सेल गर्नु पऱ्यो, त्यो नर्मल हो। तर मलाई चाहिँ के लाग्यो भने मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट मैले चर्चा गर्दै गर्दाखेरि चाहिँ भोल्युम कमजोर भएको रिजनले गर्दाखेरि र जुन स्टक अलिकति नेप्से सँगसँगै चलेको छैन, बेटा अलिकति कम छ, नेप्सेमा राम्रो स्पाइक आउँदै गर्दा आज गिरावट भएका स्टक पनि छन्, 13वटा कम्पनी त घटे भनेपछि अब 80 अङ्कले बढ्यो भनेर एएनएलबीलाई पनि होल्ड गरेर बस्दिने, सिकेएचएललाई पनि होल्ड गरेर बस्ने अवस्था त हुँदैन नि त, सिफ्ट गर्नुपर्ने हुन्छ यस्तो एरियामा भनेको। मेजर स्टेजको ब्रेकआउटपछि लो बेटा कम्पनी बेचेर होइन सर्ट टर्म मोमेन्टम छ भने हाई बेटा कम्पनीमा इन्ट्री गर्नुपर्ने हुन्छ। मैले चाहिँ त्यही गरेँ, मसँग लेटेस्ट यो आइपिओ लिस्टेड कम्पनीहरूका केही सेयरहरू थिए, मैले त्यसलाई चाहिँ बेचेर सुरुको होइन यो ब्रेकआउटपछि लगभग यो एरियातिर र त्यसपछि चाहिँ होइन यो एरिया 2630को यो जोनतिर चाहिँ अनि फेरि अलिकति हाई बेटा स्टकहरूतिर चाहिँ सिफ्ट गरेँ होइन। त्यसरी पनि हजुरले ट्रेड गर्न सक्नुहुन्छ। त्यसरी नै हो हामीले अहिलेको बेलामा हेर्ने भनेको। त्यो एउटै स्टकमा बसिराख्नुपर्छ भन्ने छैन। बुलिसमा अथवा एग्रेसिभ ऱ्याली आउँदै गर्दाखेरि गल्ती हुने भनेकै के हो भने मार्केट बढिरहेछ, म मेरो स्टक होल्ड गरेर बस्छु, फाइदा भइहाल्छ नि, त्यसरी हुँदैन। हामीले कहिलेकाहीँ स्टप लस गरेर त्यहाँनिर 1% लसमा बेचेर पनि अर्कोमा 9% हामीले कमाउन सक्छौँ कि 10% कमाउन सक्छौँ। त्यही स्टकमा बस्दै गर्दा 5% कमाउने पोटेन्सियल हुनसक्छ, किनभने बेटा कम छ होइन। मासले खेलाउन सक्ने स्टकमा हामी मास आउँदै गर्दाखेरि होइन मासले खेलाउन सक्ने स्टकमा छिर्नुपर्ने हुन्छ र त्यसको बेला चाहिँ अहिले हो जस्तो लाग्छ। त्यही पनि हतार चाहिँ नगर्नु होला बाइङको लागि, किनभने मलाई अझै पनि यसमा अलिकति स्ट्रेन्थ छ जस्तो चाहिँ लागिसकेको छैन होइन। यो होइन अलिकति गिरावट हुन सक्ने अथवा अलिकति डाउनफल भएर लिक्विडिटी लिएर मात्रै माथि जान सक्छ कि जस्तो लाग्छ। र यसै गरी अगाडि बढ्छ भने चाहिँ होइन सर्ट माथि जान्छ भने पनि फेरि लिक्विडिटी लिनको लागि तल झर्नै पर्ने हुन्छ, किनभने हेल्दी मार्केटले त डिमान्ड त क्याप्चर गर्दै जानु पऱ्यो नि, सुइसी सुइसी माथि गएर मात्र त हुँदैन। र हामीले एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने बजारले कहिले पनि एउटा मात्रै पार्टीलाई होइन एउटा मात्रै पार्टी केन्द्रित हुने भन्ने हुँदैन। सधैँभरि बायरलाई अहिले जस्तो एउटा बायरको लागि अपर्च्युनिटी छ होइन भने अब केही समयपछि सेलरको लागि अपर्च्युनिटी हुन्छ माथि। फेरि यस्तो खालको रेस्पोन्स आउँदै गर्दाखेरि क्यास फ्लो स्ट्राटेजीले बेच भन्दै गर्दाखेरि अब माथिल्लो रेसिस्टेन्स इन्टरसेक्सन छ 2730को एरिया मेजर, अझै 40-50 अङ्कले बढ्ने बित्तिकै त एकदमै मेजर रेसिस्टेन्सको हामी नजिकै छौँ। यही 2680 यही 2700को साइकोलोजिकल एरिया नै मेजर छ, योभन्दा अगाडिको यत्रो ठुलो ग्यापको एरिया छ हामीसँग।
भनेपछि आगामी दिनको यात्रा त्यति सहज त छैन होइन, तर राम्रो भोल्युमसहितको ब्रेकआउट हुन्छ भने हामी सकारात्मक चाहिँ हुन सक्छौँ। त्यसरी हामीले कन्क्लुजन निकाल्नु पऱ्यो। हाइकेनेसीबाट हेर्ने भने अब लगभग एक दुई दिनदेखि ग्रिन त बनिरहेको थियो, तर सर्ट टर्म इन्डिकेटर्सहरूबाट हामीलाई बाई आएको थिएन। सो हामीले अलिकति वेटमै बसिरहेको अवस्था थियो। तर अहिले हेर्ने हो भने आजको क्यान्डल पछि चाहिँ अल्टिमेटली अब हामी सकारात्मक हुन सक्छौँ। अब हाइकेनेसी भने के हो त भन्दा एभरेज क्यान्डल हो र प्राइसमा एकदमै माथि हामी जस्तो देखिए तापनि एभरेज प्राइसमा त हामी फेरि 2637कै एरियामा छौँ। अहिलेसम्मको जोनलाई हेर्ने हो भने हामी 2637को एरियामा छौँ। अब नर्मल र नेप्सेको प्राइस होइन, नर्मल नेप्सेको हेर्ने हो भने त कति छ, 2673मा छ। तर एभरेज प्राइसलाई आधार मान्ने हो भने हामी 2630मा मात्रै छौँ। त्यसरी ख्याल गर्नु पऱ्यो। हाइकेनेसीबाट पनि मेजर ट्रेन्ड रिभर्सलको इन्डिकेसन हामीले पाइसकेका छैनौँ। यसलाई नै भनिन्छ स्ट्रेन्थ कमजोर छ है, अलिकति ख्याल गर्नुपर्छ होइन। अलिकति बढ्ने बित्तिकै एकदमै होसियार, सबै कुरा हामीले इन्जेक्ट गरिहाल्नु हुँदैन। यो जोन चाहिँ यसको राम्रो इक्जाम्पल अहिले हामीले देखिरहेका छौँ। सो यसलाई पनि आधार मान्ने हो भने हाइकेनेसीलाई ठिक छ, पार्सियल इन्ट्री गरेका छौँ होइन, अथवा हामीले एकदमै अस्ति अलिकति पार्सियल सेल गरेर बसेका छौँ भने त्यो हाई बेटा कम्पनीमा इन्जेक्ट गर्ने त्यो अपर्च्युनिटी त भयो। तर त्यो भन्दै गर्दाखेरि अहिले किनेका छौँ आनन्दले एक महिना हामी होल्ड गरेर बसौँ त्यो भन्ने जोनमा चाहिँ हामी पक्कै पनि छैनौँ। किनभने प्राइमेरी ट्रेन्ड त हेर्नु पऱ्यो, प्राइमेरी ट्रेन्ड रिभर्सल भएको छ त भन्दा छैन, हायर हाई कन्फर्मेसन हामीले देखिसकेको अवस्था छैन। सोमबारको हामीले क्लोजिङ हेर्न पर्ने जरुरी छ। सो यो कुरालाई चाहिँ अलिकति हजुरले ख्याल गर्नु होला है। ल अरू त ठिकै छ, अहिले त अब सकारात्मक नै भन्नु पऱ्यो। प्राइसले रेस्पोन्स गरेको छ भने प्राइसभन्दा माथि कोही पनि छैन। सेयर बजारमा त प्राइसभन्दा माथि भगवान् पनि हुँदैनन् भन्छन् कि लगानीकर्ताले एउटा रेस्पोन्स दिइसक्यो भने त्यही रेस्पोन्समा नै हामी चल्नुपर्ने हुन्छ। कहिलेकाहीँ उल्टो गर्नुपर्ने हुन्छ, तर मेजोरिटी अफ the time हामी माससँगै चल्ने हो, प्राइससँगै चल्ने हो। त्यो हिसाबले सकारात्मक छ। पार्सियल इन्ट्रीको लागि हेर्न सकियो होइन, लगभग क्यापिटलको 30%सम्म जान सकिन्छ। त्योभन्दा माथि चाहिँ मैले त्यति रिकमेन्ड गरिनँ, जति अस्ति सेल गरेर बसेका छौँ त्यसको 30%सम्म जान सकियो। 70%लाई त म अलि सकारात्मक बनेको छैन है। यो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई अलिक सकारात्मक लागिरहेको छैन। ठिकै छ अरू त। अब हामी अरू इन्डिकेटर्सबाट जाने हो भने के छ त अवस्था भनेर हेरौँ। जस्तो आरएसआईले के बताउँछ, आरएसआई हेर्ने भने 50भन्दा माथि गएको छ, एउटा बुलिस एरियामा इन्ट्री गरेको छ। अघिल्लो लो यो जुन हाई थियो यसलाई पनि एग्रेसिभली तोडेर माथितिर गयो। जब 41को 42को एरिया ब्रेक भयो, त्यो भनेको यही 2630को एरिया हामीलाई बाई सिग्नल आयो र अल्टिमेटली अबको टार्गेट कहाँ हो त भन्दाखेरि यही नै हो कि प्राइस एक्सनको पनि मेजर रेसिस्टेन्स, आरएसआईको पनि मेजर रेसिस्टेन्स। अब आरएसआईमा एउटा डाइभर्जेन्स त यहाँ फर्मेसन भइरहेको अवस्था थियो, स्ट्रेन्थ अलिकति कमजोर थियो, तर ठिक छ, अब मासले रेस्पोन्स दिएर अगाडितिर बढेको छ, अब भ्यालिड नै भयो भनेर भन्नु भयो आजको क्लोजिङको पोइन्ट अफ भ्यूबाट। सो अब डाइभर्जेन्सलाई पनि आधार मानेर अगाडितिर बढ्ने हो भने त ठिकै छ। अब एउटा अलिकति खड्को भनेको यही 2680 2700को रेन्ज हो, यसलाई तोड्छ भने त राम्रै छ भनौँ। आगामी दिन चाहिँ हामी सकारात्मक नै बुझ्न सक्छौँ। ल ठिक छ। अब हामी एकचोटि एडीबाट हेरौँ कस्तो छ। एडीबाट हेर्ने हो भने फेरि प्राइस जस्तो हामीले स्पाइक एडीमा देखेको अवस्था छैन। सँगसँगै हामी एकचोटि अनब्यालेन्स भोल्युमलाई पनि लगेर हेरौँ। अनब्यालेन्स भोल्युम पनि हेर्ने भने अघिल्लो हाईलाई ब्रेक गरेको अवस्था छैन। फेरि यहाँनिर चाहिँ अलिकति डाइभर्जेन्स नै फर्मेसन भएको अवस्था छ, जुन अलिकति सकारात्मक चाहिँ होइन। एडीमा र प्राइसमा यदि हामीले प्यारलली अगाडि बढेको देख्छौँ भने त्यसमा स्ट्रेन्थ अलिकति बढी भएको बुझ्छौँ, तर एडी र प्राइस सँगसँगै चलेको छैन, प्राइस एकदमै एग्रेसिभली माथितिर बढेको छ भने त्यो रेस्टुरेन्टको इक्जाम्पल हामीले बुझ्नु पऱ्यो कि चित्र राम्रो छ तर भित्रको कुर्सीहरू होइन, रेस्टुरेन्टको भित्रको हामीले जुन इक्जाम्पल चर्चा गरिरहेका छौँ त्यो चाहिँ बेटर छैन है भनेर बुझ्नु पऱ्यो है। त्यसरी हामीले हेर्न पर्ने हुन्छ। ल ठिक छ। अब त्यसो भए हामी एकचोटि अरू एस्पेक्टबाट पनि चर्चा गरि नै हालौँ। के छ त होइन, अरू पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने जस्तो फिबबाट हेरौँ, रिसेन्ट स्विङ हाईबाट स्विङ लोसम्म तानेर हेर्दै गर्दाखेरिको हाम्रो टार्गेट कहाँसम्मको लागि राख्न सकिन्छ त फिबोनाचीबाट टार्गेट कहाँसम्मको लागि भन्दाखेरि यही त हो 61%। यो 50देखि 61% एरिया भनेको नि हाम्रो गोल्डन एरिया हो। अब रेसिस्टेन्स अब स्पाइक हुँदै गर्दाखेरिको मेजर रेसिस्टेन्सको एरिया र फल हुँदै गर्दाखेरिको मेजर डिमान्डको एरिया। अहिले हामी मेजर रेसिस्टेन्सको नजिकै छौँ र त्यो जोन पनि कुन हो त 2680देखि 2700को रेन्ज। भनेपछि यो एरियामा कस्तो भोल्युम आउँछ, सोमबार कसरी बजारले रियाक्सन दिन्छ, सुरुमा स्पाइक भएपछिको यो फलमा चाहिँ फेरि आज जस्तै बाइङ आउन सक्छ कि सक्दैन, यो कुराहरूलाई हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। किनभने आज बढेका सेक्टरहरू हिजो आज किनेका लगानीकर्ताको यो फलमा किनेका अलिअलि होइन बाई गरेका छौँ भने यहाँनिर प्रफिट बुकिङ चल्न सक्छ, किनभने मेजर रेसिस्टेन्स हो। त्यो सप्लाईलाई चाहिँ पचाउँछ कि पचाउँदैन, कतिको स्ट्रेन्थसहित पचाउँछ, त्यसलाई नै आधार मानेर हामीले योभन्दा माथिको 78%, 100%को लागि चाहिँ हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अहिलेको लागि त अब लगभग मेरो टार्गेट भनेको त यही 2700 नै हो, 60% रिट्रेसमेन्टसम्मको लागि। अब हजुर मेरो रिकमेन्डेसन चाहिँ लगभग लगभग यही रेन्जसम्म हेर्दा हुन्छ, किनभने यो एउटा मेजर कन्फ्लुएन्सको रेन्ज एरिया हो। एउटा त ग्याप पनि भयो, राम्रो लिक्विडिटी लिएको एरिया, ट्रेन्डको पनि ठ्याक्कै कन्फ्लुएन्स रेन्ज, यो हाम्रो अप ट्रेन्ड र डाउन ट्रेन्डको इन्टरसेक्सन एरिया, योभन्दा अगाडि पनि पटक पटकसम्म यस्ता खालको स्पाइक आउँदै गर्दाखेरि रिजेक्सन देखेका, यस्तै खालको बुलिस क्यान्डल देखेका थियौँ, तर गएर रोकियो कहाँ त 2730मा होइन। सो यो एरियामा हामी अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। अरू त ठिकै छ, राम्रै छ होइन, यसरी नै बुझौँ। अब अरू इन्डिकेटर्स त हामी एकदमै सकारात्मक नै छौँ भनौँ। सर्ट टर्मबाट आज त मिड टर्म इन्डिकेटर्सहरूबाट पनि बाई सिग्नल आएको छ। हामी धेरै इन्डिकेटर्सहरूतर्फ जानुपर्ने सिनेरियो छैन। अब राम्रै छ, इम्पल्सिभ स्पाइक छ, एउटा राम्रो बेच्ने अवसर पनि हुनसक्छ केही साथीहरूको लागि। र हिजो अस्ति किनेका छौँ भने राम्रो प्रफिट बुकिङको अपर्च्युनिटी पनि भयो र सोमबार पनि अलिकति फलमा हामीलाई यो रिटेस्टमा आउँदै गर्दाखेरि पनि किन्ने अपर्च्युनिटी चाहिँ राम्रै देखिन्छ। अब हामी एकचोटि इचिमोकु क्लाउडमा के छ त यो पनि हेरिहालौँ। धेरै दिन भइसकेको छ हामीले नहेरेको। इचिमोकु क्लाउड हेर्ने भने पनि यसले पोइन्ट कहाँनिर देखाउँछ त भनेर हेर्ने भने क्लाउडको मेजर रेन्ज भनेको 2730, 2730-40को एरिया। इचिमोकु क्लाउडले पनि हामीलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने रेन्ज भनेर यही 2700 2730कै रेन्जलाई बढी देखाएको अवस्था छ। भनेपछि कन्फ्लुएन्स रेन्ज भनेको कुन रहेछ त भन्दा अराउन्ड 2700को आसपासको एरिया। एउटा साइकोलोजिकल रेसिस्टेन्स भयो होइन, एउटा इन्टरसेक्सनको पोइन्ट भयो, मेजर इन्डिकेटर्सहरूबाट भयो। अब मोमेन्टम पनि त्यस्तो एग्रेसिभ बुलिस देखिँदैन। आरएसआईबाट पनि हाम्रो मेजर रेसिस्टेन्सको एरिया भनेपछि हामी अलिकति ख्याल गर्नुपर्ने जोनमा चाहिँ रहेका रहेछौँ भनेर चाहिँ अलिकति हेर्न पर्यो है, यसरी हेर्न पर्यो। ल अब त्यसो भए हामी अगाडितर्फ जाउँ। अब अरू इन्डिकेटर्सहरूबाट त हामी एकदमै सकारात्मक नै छौँ। अब जुनसुकैबाट हेरे पनि हामी सकारात्मक नै देखिन्छौँ कि आज, किनभने प्राइस एकदमै भत्तै माथितिर गएको अवस्था छ। त्यही पनि हामी हेरौँ अब सर्ट टर्म मिड टर्म इन्डिकेटर्सहरूबाट के आएको छ होइन। अब मैले चाहिँ इएमए क्रसलाई 513 अलिकति बढी युज गरिरहेको हुन्छु सर्ट टर्म पोइन्ट अफ भ्यूबाट बाइङ सेलिङको लागि हेर्ने हो भने हजुरहरूले पनि यो सेटिङ चाहिँ युज गर्न सक्नुहुन्छ। र 513बाट के हामीलाई गोल्डन क्रसबाट आएको हो त भन्दाखेरि अझै पनि आइसकेको अवस्था छैन। बजारले हेर्न खोजेको छ, एक कारोबार दिन अझै पनि वेट गर्न खोजेको अवस्था छ। जुन सेलिङ हामीलाई 2750मा आएको थियो त्यसको बाइङ आज आएको छैन, एकदमै नजिक छ हो होइन। आगामी कारोबार दिन पनि सस्टेन हुन्छ भने बजारले बाइदिन्छ, तर अहिलेसम्म आजको क्लोजिङसम्म चाहिँ आइसकेको छैन भन्ने बुझ्नुपर्ने हुन्छ इएमए क्रसबाट है। ल इएमए क्रसले चाहिँ अलिकति पर्खायो भनेको पार्सियल इन्ट्री 15, 20%, 30% गरेका छौँ भने त्यसलाई 40-50 लाने कि नलाने भन्ने कुरा कन्फर्मेसनको लागि हामीले वेट गर्नुपर्ने अवस्था देखियो है। ल ठिक छ। ल अब अरू त ठिकै छ, राम्रै छ भनौँ। एकचोटि हामी सर र सेक्टरको अवस्था पनि के छ चर्चा गरि नै हालौँ। सेक्टोरियल अवस्था हेर्ने भने फाइनान्स, होटेल, हाइड्रोमा त एकदमै सकारात्मक 4.5%को वृद्धि छ। इन्भेस्टमेन्ट सेक्टर होइन, म्यानुफ्याक्चरिङ यी सेक्टरमा, यो म्युचुअल फन्डभन्दा बाहेक सबै सेक्टरमा एग्रेसिभ वृद्धि छ। त्यसमा पनि कम्पेरिटिभली हाइड्रो, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ होइन, फाइनान्स, होटेल यी कम्पनीमा चाहिँ यी सेक्टरमा चाहिँ सर्वाधिक वृद्धि, एकदमै बुलिस मोमेन्टम हामीले पाउन सक्छौँ। र अब स्पाइक पछिको प्रफिट बुकिङ हुन सक्ने सम्भावना भएका सेक्टर पनि यिनी नै हुन्छन् फेरि। सो ख्याल चाहिँ गर्नु होला, यी सेक्टरका स्टकहरूसँग छन् भने अलिकति चनाखो भएर बस्नुपर्ने अवस्था चाहिँ पक्कै पनि हो। सोमबार मङ्गलबारतिर अलिकति ख्याल चाहिँ गर्नु होला। रेसिस्टेन्समा अलिकति सप्लाई आउँदै गर्दाखेरि इमोसनल अथवा इम्पल्सिभ हामीले सेलिङ दिइहाल्नु भएन, हेर्नु पऱ्यो, मार्केट डेप्थ हेर्नु पऱ्यो होइन। हामीले टर्नओभरको स्ट्रेन्थ हेर्नुपर्ने हुन्छ, सप्लाईको स्ट्रेन्थ कति छ त, कम्पेरिटिभली डिमान्डभन्दा बढी छ कि छैन, त्यो सप्लाई र डिमान्डको फाइटमा प्रपोर्सन कतातिरको धेरै छ, त्यो कुराहरूलाई हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ सोमबार मङ्गलबारको एरियामा। ठिक छ, हामी त्यतिखेरको भिडियोमा पनि कन्क्लुजन त चर्चा गरि नै हाल्छौँ। ल अब बजार पनि सकारात्मक छ, हामीले पनि केही दिनदेखि चर्चा गरिरहेका थियौँ हाम्रो यो साउन 1 गतेदेखि चाहिँ एक्सक्लुसिभ अफर भनेर, र माइन्ड प्रफिटको थ्रुबाट हाम्रो धेरैजनाले चाहिँ सब्सक्रिप्सन गर्नुभएको छ होइन। प्रिभियस इयरमा पनि लगभग 1000भन्दा माथि नै हुनुहुन्छ र हजुरहरूको ठ्याक्कै सब्सक्रिप्सन सकिने सकिने बेला पनि भएको छ। र म के अनाउन्स गर्न चाहन्छु भने यो इयरकै सबभन्दा ठुलो एक्सक्लुसिभ अफर चाहिँ अहिले नै छ। अब लगभग योभन्दा ठुलो चाहिँ आउने त्यस्तो सर्ट टाइमभित्रै आउने खालको देख्दिनँ, आएछ भने न्यु इयरतिर आउला होइन, त्योभन्दा बाँकी चाहिँ देख्दिनँ। सो रिन्यू गर्ने प्लानमा हुनुहुन्छ भने one of the best opportunity अहिले नै हो। 50% हजुरलाई चाहिँ हामीले डाइरेक्टली डिस्काउन्ट प्रोभाइड गर्छौँ स्मार्ट चार्टमा। सो स्मार्ट चार्ट हजुरको रिन्यू गर्ने बेला भएको छ भने हजुरले promo code mind chart use गर्नु होला। तल डिस्क्रिप्सनमा र हाम्रो टप कमेन्टमा पनि रहेको छ, एकचोटि चेक गर्नुहोस् होइन। माइन्ड चार्ट्स यो चाहिँ सब्सक्राइब गर्दै गर्दाखेरि युज गर्नु होला। रिन्यू गर्दै गर्दाखेरि हजुरले 50% फ्ल्याट डिस्काउन्ट पाउनुहुन्छ र नयाँ हुनुहुन्छ हजुरहरू भने चाहिँ हजुरहरूलाई पनि 33% चाहिँ हामीले डिस्काउन्ट प्रोभाइड गर्छौँ। त्यसको लागि चाहिँ mind profit 33 promo code use गर्नु होला। अब नयाँ चाहिँ हामीले स्मार्ट चार्ट पनि भयो, स्मार्ट एनालिटिक्स 3 महिनाभन्दा माथि होइन, 3 month, 6 month, 1 year, 2 year सम्पूर्णमा छ भने स्मार्ट चार्ट चाहिँ अब 1 इयरको मात्रै प्याकेजमा हजुरले होइन 33% पाउनुहुन्छ। एकचोटि तल चेकआउट गर्नुहोस्, टप कमेन्ट र हाम्रो डिस्क्रिप्सन चाहिँ एकदमै एक्सक्लुसिभ अफर हो। किन्ने प्लानमा हुनुहुन्छ भने one of the best opportunity, best time चाहिँ यही नै हो। बजार पनि सकारात्मक छ मेजर लोमा होइन, सो ट्रेडको लागि त एकदमै युजफुल हुन्छ। र अब मौद्रिक नीति पनि अलिकति लचक हुने जस्तो कुराकानी अब अहिलेको रिसेन्टमा हामीले बुझिरहेका छौँ। अब अलिकति सकारात्मक नै छौँ अल्टिमेटली होइन, त्यो हिसाबले मेरो विचारमा, मेरो एक्सपिरियन्सबाट र जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँहरूको रिभ्यूबाट मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो एक्सपेन्स होइन, यो इन्भेस्टमेन्ट जसरी हेर्नुहोस्। यसमा अहिले अब हजुरको रिन्यूमा त जम्मा 5000मा भइ नै हाल्यो होइन, नयाँ सब्सक्रिप्सनमा पनि 6700मा भइ नै हाल्यो। यति त हजुरले यसबाट दिएको इन्डिकेसनबाटै कमाउन सक्नुहुन्छ एउटा त होइन, एक वर्षको टाइम फ्रेमको लागि छ नि त, मजाले कमाउन सकियो, लस हुने भन्ने कुरै छैन, एक्सपेन्स भन्ने कुरै छैन, रिम्बर्स भइ नै हाल्छ। र अर्को कुरा भनेको टाइम सेभिङ हुन्छ। यहाँ हेर्नुहोस्, ड्र गरेर बस्न परेन, चार्ट बनाएर बस्न परेन, कन्फ्लुएन्सको रेन्जमा अटोमेटिकली बाई आउँछ। यसको रेकर्ड हजुरले हेर्नुहुन्छ भने सक्सेस रेकर्ड हेर्नुहोस्, 2027वटा इन्डिकेसन आउँदै गर्दाखेरि 10%को एभरेज प्रफिट मेन्टेन छ यसको, 63% सक्सेस रेट छ होइन। र अल्टिमेटली हाम्रो 1175वटा चाहिँ हाम्रो स्टप लस हिट भएको छ, त्यो पनि 3%को मात्रै। एभरेज स्टप लसको रेट भनेको 3%मा 1155, 50% नै हामी लगभग लगभग तल छौँ। भनेपछि इन्डिकेसन मजाको छ है। ब्रोकर एनालाइसिसदेखि कम्पनीको फाइनेन्सियल्सदेखि जति पनि हामीलाई इन्भेस्टमेन्ट गर्नको लागि, ट्रेडिङको लागि नेसेसरी इन्फर्मेसन्सहरू छ, सबै कुरा हामीले यहाँ पाउँछौँ। मोबाइल एप पनि आउँदैछ, इन्फर्मेसनको यो नोटिफिकेसनहरूको लागि सम्पूर्ण कुराहरू मोबाइल एप पनि हामीले डेभलप गर्दैछौँ। स्मार्ट चार्ट स्पेसिफिकको लागि, स्मार्ट एनालिटिक्सको लागि त अहिले नै छ। सो एकचोटि चेकआउट गर्नु होला। र एउटा सजेसन मैले लास्टमा भन्न चाहेँ, हजुरले सब्सक्राइब अथवा रिन्यू गर्दै गर्दाखेरि चाहिँ तल वाट्सएप नम्बर पनि छ 9810676141, त्यसमा चाहिँ मलाई टेक्स्ट गर्नु होला, इनबक्स गर्नु होला। मैले एउटा छुट्टै ग्रुप बनाएको छु, एउटा च्यानल फर्मेसन गरेको छु स्मार्ट चार्टको। जो जो चाहिँ सब्सक्राइब गर्नुभएको छ माइन्ड प्रफिटको थ्रुबाट मैले हजुरहरूलाई भेरिफाई गरेर अनि त्यो ग्रुपमा चाहिँ हामी इन्क्लुड हुन्छौँ। र अब एक दुई हप्तापछि होइन, अथवा मन्थमा एकचोटि अथवा हरेक दुई दुई हप्तामा चाहिँ हामी सबैजना एउटा जुम क्लासमा हुन्छ अथवा गुगल मिटको थ्रुबाट हुन्छ, जम्मा हुन सक्छौँ। स्मार्ट चार्ट हामीले कसरी युज गर्ने त, के भइरहेको अवस्था छ, केही समस्या छ कि होइन, त्यो सम्पूर्ण कुराहरू हामीले डिस्कसन गर्न सक्छौँ। र अरू कुराहरू पनि मार्केटको अपडेटदेखि होइन, हाम्रो अब कोर्सेसहरू छन्, हाम्रो अरू छुट्टै प्रोग्राम्सहरू हुन्छ, त्यसमा पनि हजुरलाई चाहिँ स्पेसल डिस्काउन्ट माइन्ड प्रफिटको थ्रुबाट प्रोभाइड गरिनेछ है। सो सब्सक्राइब गरिसकेपछि, रिन्यू गरिसकेपछि मलाई एकचोटि वाट्सएपमा इनबक्स चाहिँ गर्नु होला। ल अब हामी यतातिर धेरै टाइम नलाउँ, तल एकचोटि चेक गर्नुहोस्। हामी अब जाउँ कमेन्ट्सतर्फ है। हिजोको भिडियो चाहिँ के भयो भने मैले अन्तिमतिर लास्ट राति 9-10 बजीतिर भिडियो अपलोड गरेको थिएँ, तर कम्युनिटी गाइडलाइन भायोलेट भयो भनेर चाहिँ मेरो भिडियो चाहिँ युट्युबले अब रिभ्यूमा राखेको छ, हरायो। र अब त्यो चाहिँ अब अपलोडै अहिलेसम्म भएको छैन, अब भएर पनि मतलब भएन, त्यसैले ठिकै छ। मैले त्यसैले अस्तिको होइन अघिल्लो कारोबार दिनकै कमेन्टहरूलाई चाहिँ सर हेर्न चाहेँ। ल हाम्रो पुष्पराजीले भन्नुभएको छ म पुरै वेटिङमा छु, बिग अफरको लागि 50% डिस्काउन्ट हुनु पऱ्यो रिन्यू गर्नलाई भन्नुभएको छ र हामीले 50% डिस्काउन्ट नै लिएर आएका छौँ, 3 दिनको लागि मात्रै छ है यो। सो हजुरहरूले चाहिँ एकदमै होइन अब रिन्यू गर्ने प्लानमा हुनुहुन्छ भने आज भोलि पर्सिभित्रमै गरिहाल्नु होला, त्यसपछि चाहिँ फेरि 20%मा झर्छ। सो बेस्ट रिन्यू गर्नको लागि त योभन्दा बेस्ट अफर त के हुनसक्छ र है। सो ग्राब गरिहाल्नु होला। नयाँको लागि पनि 33% वान अफ the best नै हो, सो हेर्नु होला। ल ठिक छ, अब अस्तिको यस्तो गरौँ नि त हामी, अस्तिको कमेन्ट्सहरू भनेको अब अलिकति पुरानो नै भइसक्यो भनौँ होइन, किनभने मार्केट पनि चेन्ज भइसकेको छ, हिजो पनि सिनारियो फरक भएको छ। हामी के गरौँ भने यो एक्चुली वाचलिस्टहरू सिनारियो हेरौँ के छ त अवस्था है। जस्तो लेटेस्ट लिस्टेड कम्पनीहरूको सिनारियोबाट हेर्ने भने तत्कालै त्यस्तो बाई आइसकेको भन्ने खालको सिनारियो देखिएन यहाँनिर। पहिला हामी यहाँनिर जाउँ ल, ओभरअलमा बाई के के छ भनेर। जस्तो युआइएल, ओएचएल, पिएमएलआई यिनीहरूमा बाई सिग्नल आएको रहेछ। इन्ट्री 422मा आएको थियो, 475 पुगिसकेको छ है। कहिले आएको थियो यसमा बाई सिग्नल भन्दाखेरि 2 दिन अगाडि ठ्याक्कै आएको रहेछ मेजर सपोर्टको रेन्जमा। भनेपछि अब यो त उठाउन सकिएन त, यो स्मार्ट चार्ट प्रयोग यो सब्सक्राइब गरेको पैसा त उठिहाल्यो त एउटै ट्रेडमा, एक वर्षसम्म त युज गर्न बाँकी नै छ, यस्तो फाइदा हुन्छ यसबाट चाहिँ है। अर्को भनेको रिस्क रिवार्ड रेसियोहरू पनि 1:5.75। ल हेर्नुहोस्, 5 रुपियाँ कमाउनको लागि 1 रुपियाँको मात्रै रिस्क छ, म्यासिभ एकदमै राम्रो। यो चाहिँ अब टार्गेट लगभग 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 500तिरको एरिया छ, 495 500को मिट हुने सम्भावना छ। भनेपछि यस्तो खालको हेर्न सकियो। यसलाई अझै पनि ट्रेडको लागि अथवा अरू पनि यहाँनिर छन्, मजाले चेकआउट गर्नु होला। अरू केही स्टकमा सेलिङ इन्डिकेसन आएको छ, यिनीहरूमा प्रफिट बुकिङको लागि हेर्नुहोस् यो स्पाइकमा चाहिँ है। ल अरू त अब यहाँ छँदैछन्, धेरै कुराहरू छन्, एकचोटि सर पनि हामी भिडियोमा छुट्टै एउटा क्लासमा पनि चर्चा गर्ने नै छौँ हामी। ल यसरी हेर्नु होला, यस्तो गरौँ न त नत्र भने हामी अब ठिक छ। आजको यो टप टर्नओभर टप यो तिनवटाभित्र परेको स्टकहरूलाई चाहिँ चर्चा गरौँ। र अब यसै उसै पनि भोलि शनिबार आइतबार छँदैछ, हजुरहरूले पनि आजको भिडियोमा कमेन्ट गर्नु होला, त्यो स्टक पनि हामी लिन्छौँ र अरू स्टक पनि हामीले वाच लिस्टमा राख्न सकिने, ट्रेडको लागि सर्ट टर्म हेर्न सकिने स्टकहरू के छन्, short term, mid term, long term होइन, त्यो मैले चाहिँ भोलितिर पर्सिको भिडियोमा चाहिँ एकचोटि मजाले एउटा वाच लिस्ट स्पेसिफिक भिडियो बनाउँछु। त्यो गर्दाखेरि मजाको एउटा होइन स्पेसिफिक भिडियो पनि भयो, बेस्ट हुन्छ जस्तो मलाई लाग्छ है। ल त्यसमा हामी एकचोटि एकेजेसिएलतर्फ जाउँ। आज मेजर भोल्युम आएको एकेजेसिएलमा के छ त भनेर है त। एकेजेसिएलको अहिलेको अवस्था हेर्ने हो भने हामी मेजर सपोर्टको रेन्जमा आएका छौँ, लगभग 330 को रेन्जमा हैन। यो एरियाबाट अलिकति बाउन्स दियो, ठिक छ, राम्रो छ। अब फन्डामेन्टली त्यस्तो राम्रो होइन, त्यसैले मैले लङ टर्मको लागि मिड टर्मको लागि होल्ड गरेर बस्नुहोस् भनेर यसमा चाहिँ सजेस्ट गर्दिनँ। सर्ट टर्मको लागि हामीले हेर्न सकिन्छ, केही पनि ढिला भएको छैन। हल्का फलमा अलिकति रिटेस्ट हुँदै गर्दाखेरि 360 एरियामा यसमा हेर्न सकिन्छ। मैले पनि आज अलिकति ट्रेड लिएको भनेको चाहिँ यसमा नै हो। मसँग अरू त्यही पुरानो यो लेटेस्ट लिस्टेड आइपीहरू थिए, त्यसलाई मैले अलिकति बेचेँ किनभने मुभ देखिएन राम्रो। र यसमा चाहिँ लगभग कति 345मा अलिकति होइन सुरुमै, र एभरेजमा लगभग त्यही 53-54 कति भएको होला डब्लुसिसी आजको चाहिँ, र त्यसमा इन्ट्री भएको छ। टार्गेट कहाँ हो त भन्दाखेरि यो फर्स्ट भनेको यही मङ्गलबारतिर 385, यसलाई ब्रेक गर्छ भने 420 क्विकली निस्किहाल्ने त्यो स्ट्राटेजीले हजुरले पनि यसलाई चाहिँ अलिकति हेर्न सक्नुहुन्छ भनौँ। अल्टिमेटली त भोल्युम पनि राम्रो छ, मेजर सपोर्टको एरिया हो। साइडवेज कन्सोलिडेसनमा हाम्रो स्ट्राटेजी नै के हुन्छ त यस्तो मेजर सपोर्टमा होइन, ट्रिपल बटम पनि लगाएको छ भनेपछि अल्टिमेटली हामी एकदमै सकारात्मक नै छौँ भनेर बुझ्नु पऱ्यो। र recent swing high swing low तानेर हेर्ने हो भने पनि हाम्रो टार्गेटको एरिया भनेको कहाँ हो त 398 400सम्मको पोटेन्सियल त हामीले इजिली देख्न सक्छौँ अहिलेको पोइन्ट भ्यूबाट। सो यसलाई त हामीले हेर्न सकियो, वाचेसमा राख्न सकियो। अर्को भनेको आज राम्रो भोल्युममा कारोबार भएको भनेको चाहिँ हाम्रो सिआरबिएल रहेको छ। एकचोटि हामी सिआरबिएलमा पनि गइहालौँ। त्यसो सिआरबिएलको अवस्था के छ त? यो पनि मेजर सपोर्टमा आएको छ, रेस्पोन्स एकदमै एग्रेसिभ नभए तापनि मेजर सपोर्टको रेन्जमा चाहिँ हो। अलिकति एग्रेसिभ रिस्क लिन चाहनुहुन्छ भने लिन चाहिँ सकियो होइन। रिटेस्ट फेल भएर तलतिर झरेको, तर मेजर सपोर्टको रेन्जमा छ, सो रिस्क लिन सकिन्छ स्टप लस टाइट राखेर। स्टप लस कहाँसम्मको राख्ने त भन्दाखेरि अब अहिलेको लागि त यो रेन्जमा स्टप लस राख्दै गर्दाखेरि हामीले 1455को राख्नुपर्ने हुन्छ अनि यही एरिया छ आजको लो पनि, त्यो एरियाको स्टप लस राखेर हामी मजाले यसलाई पनि एउटा ट्रेड अपर्च्युनिटीको लागि त हेर्न सकिन्छ मेजर सपोर्ट भएको रिजनले गर्दाखेरि। रिलायन्स स्पिनिङ मिल्समा के छ त? लगातार घटिरहेको छ भनेर धेरै साथीहरूले कमेन्ट पनि गरिरहनु भएको थियो र अहिले च्यानल ब्रेकआउट हुन्छ भने एग्रेसिभ इन्ट्रीको लागि बेस्ट नै हो होइन। तर अहिले त अब सेलिङको लागि नै हेर्नुपर्ने हुन्छ है, किनभने प्राइमेरी ट्रेन्ड नेगेटिभ छ। प्राइमेरी ट्रेन्डको मेजर रेसिस्टेन्स भनेको सेलिङ अपर्च्युनिटी नै हुन्छ। सो अराउन्ड 3288 3300तिरको एरिया, 3400तिरको एरियालाई चाहिँ हामीले अलिकति सेलिङको लागि नै हेर्नु पऱ्यो होइन, अथवा सेलिङ माइन्डसेट बनाएर राख्नु पऱ्यो। ब्रेकआउट हुन्छ भने त्यसपछि अब ट्रेल गर्ने कुरा त छँदैछ। त्यो हिसाबले इन्ट्रीको लागि, फ्रेस इन्ट्रीको लागि त ब्रेकआउट नै वेट गर्नुहोस् भन्छु म चाहिँ। अहिले अलिकति रिस्की नै हुन्छ अब है। रिडी 350मा छ आज। रिडीलाई हामीले कसरी हेर्न सक्छौँ त भनेर रिडी पावरलाई एकचोटि जाउँ। के छ? कन्सोलिडेसनमा छ, मेजर सपोर्टको एरियाबाट बाउन्स छ, ओके। रिसेन्ट ट्रेन्ड पनि ब्रेकआउट छ, सकारात्मक। भोल्युम कम्पेरिटिभली राम्रै छ भनौँ, एभरेज जुन भोल्युम आइरहेको थियो त्योभन्दा हामी राम्रै छौँ भनेपछि रिडीमा पनि लगभग लगभग 390 400सम्मको पोटेन्सियल हामीले देख्छौँ। सर्ट टर्म मोमेन्टम यदि बजारले 2600 यो 80लाई चाहिँ तोडेर अथवा 2700को एरियालाई ब्रेकआउट गरेर जाने हो भने रिडीमा पनि हामीले एउटा पोटेन्सियल देख्न सक्छौँ। हल्का फल हुन्छ, रिटेस्ट गर्न आउँछ भने 330तिर किनेर हामीले 390को टार्गेट राख्न सक्छौँ भनेको 18%को गेनको पोटेन्सियल रिडीमा पनि हामीले देख्न सकिन्छ। अब हामी एउटा अर्को एनजिपिएलमा पनि आज राम्रो भोल्युममा कारोबार छ। एनजिपिएलमा के छ त हेर्ने हो भने पनि इन्टरसेक्सनको एरियाबाट बाउन्स, ओके, यो भनेको कन्फ्लुएन्सको एरिया हो है, यहाँबाट बाउन्स दिएको छ। यसमा पनि पोटेन्सियल भनेको यही 440सम्मको हो। आज त्यस्तो राम्रो स्ट्रेन्थ अलिकति देखिएन होइन, तर इन्टरसेक्सन र ठ्याक्कै ट्रेन्डको अलिकति सपोर्ट भएको रिजनले गर्दै गर्दाखेरि योभन्दा अगाडिको पनि ठ्याक्कै कन्फ्लुएन्सको रेन्ज, राम्रो लिक्विडिटी लिएको रेन्ज भएको रिजनले गर्दाखेरि लगभग लगभग 440सम्मको पोटेन्सियल चाहिँ देख्न सक्छौँ। यसलाई पनि वाचेसमा राख्न सकियो होइन। 440 त नबनाउँ, यसमा मेजर सप्लाई आएको रेन्ज भनेको 430को हो। सो 430सम्मको पोटेन्सियल छ। हल्का फल हुँदै गर्दाखेरि इन्ट्री गरेर 430सम्मको टार्गेट राखेर हामी मजाले अगाडि बढ्न सक्छौँ। त्यसरी हेर्नु होला। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। एकदमै बेस्ट अपर्च्युनिटी है यो सब्सक्रिप्सनको लागि चाहिँ हामीले लिएर आएका छौँ। यो साथीहरूले फेरि अफर चलुन्जेलसम्म चाहिँ सब्सक्राइब गर्नु हुँदैन, सकिसकेपछि अनि एक दिन बढाइदिनु पऱ्यो भन्नुहुन्छ, समस्या हुन्छ। त्यसैले यो 3 दिनभित्रमा चाहिँ हजुरले सब्सक्राइब गर्नु होला होइन। एकदमै एकदमै बेस्ट अफर नै भन्छु म, यो होल इयरभरिको सबभन्दा बेस्ट नै हो। योभन्दा बेटर त इयरभरि नै आउँछ जस्तो मलाई लाग्दैन। 50% त रिन्यूको लागि त बेस्ट भइ नै हाल्यो, नयाँ सब्सक्रिप्सनको लागि पनि योभन्दा बेस्ट चाहिँ लगभग लगभग अब न्यु इयरमा आयो भने हो होइन, दसैँ तिहारतिर आयो भने अब 33बाट अलिकति 40सम्म आउन सक्ला, त्योभन्दा बाँकी चाहिँ देखिँदैन। र इन्भेस्टमेन्ट त मजाले हामीले भनि नै हालेँ मैले, एक्सपेन्स भने इन्भेस्टमेन्ट हो, त्यो हिसाबले हेर्नुहोस् टाइम सेभिङ हुन्छ। अब मैले यहाँनिर धेरै यसको व्याख्या चाहिँ गर्न थालिनँ। अब हजुरलाई अझै पनि यो प्रडक्टसँग अलिकति क्वेसन छ होइन, मसँग नै डाइरेक्ट केही सोधेर अगाडि बढ्न चाहनुहुन्छ होइन भने चाहिँ हजुरले मलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। मैले तल नम्बर राखिदिएको छु, अथवा 9810676141 यसमा मलाई टेक्स्ट गर्न सक्नुहुन्छ है। त्यसपछि हामी अगाडितर्फ बढ्छौँ। ल आजलाई यति नै गरौँ, धन्यवाद, जय नेपाल।